अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल बैशाख महिनाको 9 गते बिहिबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। आजको विशेष कुरा रहेको छ वास्तु दोषको उपचारमा हालमा प्रयोग भएका विधि कति जायज र कति नाजायज, कति व्यापार, यसका बारेमा कुराकानीमा जोडिने प्रयास गर्नेछौँ। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 अप्रेल महिनाको 22 तारिक, चैत्र शुक्ल दशमी तिथि, नेपाल सम्बत 1141 चौला थ्व दशमी, सूर्योदय बिहान 5:32, सूर्यास्त साँझ 6:32, दिनमान 12 घण्टा 59 मिनटको, अश्लेषा नक्षत्र, तैतिल करण, गण्ड योग पर्दैछ आजको लागि। र सँगसँगै आज जन्मने शिशु संसारमा कस्ता रहनेछन् अब हामी प्रस्तुत गर्नेछौँ। आज जन्मने शिशुको चिनामा यस किसिमको चिना हुन्छ। सिंह राशिका जन्मन्छन्। मा, मी, मु, मे नाम वा सिंह राशिका अन्य नामहरूबाट नाम राखिदिनु भयो भने बढी मात्रामा राम्रो रहन्छ। र अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा यस किसिमको तिथि, बार, योग, नक्षत्र, करण सँगसँगै तपाईले घरैमा बसेर हेर्न सकिने गरी दशा अन्तर्दशा पनि प्रष्ट बुझिने गरी विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले बुझ्न सक्नुहुनेछ र यो चिना बन्छ। र आज जन्मने शिशुको आद्य दशा केतु दशा रहेका कारणले गर्दा न्वारानको दिनमा केतुको मन्त्र ओम केम केतवे नमः यो मन्त्रको उच्चारण गराइदिनु बढी मात्रामा राम्रो रहन्छ। हरेक व्यक्ति जन्मकालिक समयका आधारमा केही न केही गुण र केही न केही दोष अवश्य रहन्छ। ती गुणको जागृति र दोषको व्यवस्थापनको लागि न्वारानको दिनमा वा अन्य जन्मोत्सवको पूजाको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा गर्न सक्नुहुनेछ। र वयस्क व्यक्तिले केही औँठी लकेटहरू लगाउन सक्नुहुनेछ बनाएर, यसले राम्रो गर्नेछ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि पारिवारिक भेटघाटको समय रहेको छ। टाढिएका आफन्तहरू नजिकिनेछन्। विशेष सभा समारोहमा भाग लिने मौका छ। मान सम्मान पनि पाइनेछ। धार्मिक तथा सामाजिक काममा रुचि जाग्नेछ। साना व्यक्तिको सहयोगले ठूलो फाइदा उठाउन सकिनेछ। आस मारेको काम बन्नाले उत्साह जाग्नेछ।
वृष राशि,
वृष राशिका लागि पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सकिनेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला। पढाइमा सुधार हुने दिन छ। सामान्य र उद्योग तथा व्यापारमा राम्रै लाभ मिल्ने देखिन्छ। व्यापार व्यवसायमा लगानी बढाउन सकिनेछ। विभिन्न अवसरले पछ्याउनेछन्। हिम्मतले काम लिने समय छ।
मिथुन राशि,
मिथुन राशिका लागि आत्मीयजनसँग भेटघाट होला। सरसफाई, बागबगैंचा सम्बन्धी काममा आकर्षित होइएला। स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। पितृधनको उपयोगबाट विशेष फाइदा उठाउन सकिनेछ। घरमा सुख समृद्धि बढ्नेछ। बुद्धिको उपयोगले शत्रुबाट जोगिन सकिनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि केही कामका अवसर फुत्कने सम्भावना देखिन्छ। सचेत रहनुहोला। कृषि तथा पशुपालनमा त्यति लाभ नभए पनि व्यापारमा प्रशस्त लाभ हुने योग छ। आर्थिक अभावले भने अलि सताउनेछ। व्यवसायमा केही उतार चढाव आउला। प्रेम र मित्रताको बन्धन कसिन सक्छ। अस्थायी पेसाबाट मनज्ञ फाइदा हुने देखिन्छ।
सिंह राशि,
सिंह राशिका लागि मनन, ध्यान वा रचनामा रुचि बढ्नेछ। घरमा बसेरै विभिन्न काम सम्पादन गर्न सकिनेछ। चुनौतीहरू पन्साउँदै रोकिएका काम बनाउन सकिनेछ। धैर्यले काम लिने समय छ। बौद्धिक प्रभाव बढ्नुका साथै विभिन्न अवसर पाइने समय छ। कुटुम्बको सहयोग प्राप्त होला। नोकरी प्राप्त हुने सम्भावना छ।
कन्या राशि,
कन्या राशिका लागि कृषि तथा पशु व्यवसायबाट लाभ हुने समय छ। प्राकृतिक पर्यावरणमा रमाउने दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। श्रमको उचित मूल्याङ्कन होला। सन्तानबाट सुख मिल्नेछ। रोकिएका काम सुरु हुनेछन्। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। मित्रता र प्रेमको बन्धन कसिन सक्छ।
हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ, हामीसँगबाट चिना कुण्डली वास्तु साइत मुहुर्त हेराउनु पर्छ भने हाम्रो मोबाइल नम्बरमा एसएमएस पठाएर पालो लिन सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर 9841405073 वा विदेशमा रहने साथीहरूले यही नम्बरमा अथवा 9841405073 यही नम्बरमा भाइबर वाट्सएप गर्न सक्नुहुन्छ अथवा यही नम्बरबाट गुगलमा सर्च गर्नुभयो भने हाम्रा सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिका लागि आजका लागि लामो यात्राको प्रक्रिया अगाडि बढ्नेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्दा बढ्दै केही सावधानी पनि अपनाउनुहोला। साथै धनधनको पनि आर्जन होला। आम्दानीका विभिन्न माध्यमहरू फेला पर्नेछन्। यात्राको योग रहेको छ। पठन पाठनमा प्रगति हुनेछ। प्रतिभा प्रदर्शन गरेर धेरैलाई अचम्मित तुल्याउन सकिनेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। धन तत्काल खर्च गर्नुपर्ला। छरछिमेकमा केही असमझदारी बढ्ने योग देखिन्छ। सावधान हुनुहोला। धेरै परिश्रमबाट थोरै लाभ मिल्ने योग छ। घर खर्च पनि बढ्नेछ। तपाईँको विचारलाई धेरैले मन पराउनेछन्। नाता गाँस्नेहरूले केही दुःख दिन सक्छन्, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनुराशिका लागि समझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्नेछ। आय आर्जन बढ्नेछ। उठ्नुपर्ने रकम हात लागि हुने सम्भावना छ। प्रयत्न गर्नुहोला। पेटको समस्याले सताउन सक्छ। सचेत रहनुहोला। रोकिएका काममा दोहोर्याएर प्रयास गर्दा फाइदा हुनेछ। धेरैको भलाइ हुने काम गर्न सकिनेछ। लगनशीलताले कीर्तिमानी दिलाउन सक्छ।
मकर राशि,
मकर राशिका लागि दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। नयाँ सिप तथा ज्ञान प्राप्त हुने योग छ। पढाइमा प्रगति हुनेछ। धर्म कर्म र समाजसेवामा विशेष लगाव बढ्नेछ। कृषि र पशुपालनबाट फाइदा होला। रोकिएका काम बन्नुका साथै बिस्तारै नयाँ काम सुरु हुनेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि अवसरले पछ्याउनेछन् भने बोलीको प्रभाव पनि बढ्नेछ। धनलाभ होला। वैदेशिक क्षेत्रबाट लाभ उठाउने मौका छ। चिताएको काम बन्ने देखिन्छ। आफन्तजनको सहयोगले विशेष फाइदा उठाउन सकिनेछ। नयाँ काम बन्नेछ। रमाइला ठाउँको भ्रमण गर्ने मौका जुर्न सक्छ। अवसरको खोजीमा दौडधुप गर्नु पर्ला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। दाम्पत्य सम्बन्धमा केही नराम्रो होला। खर्च लागे पनि दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विद्यार्थीहरूमा पढाइ लेखाइको स्तर खस्कनेछ। पारिवारिक समस्याहरू देखा पर्नेछन्। ठूलो आशा देखाएर ठगी गर्नेहरूले सताउन सक्छन्। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं। विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:50 देखि दिउँसो 12:21 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अभिजित मुहुर्त सँगसँगै जस्तो पर्दछन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै राम्रो मानिन्छन्। राहुकाल दिउँसो 1:39 देखि दिउँसो 3:16 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला झैझमेला हुन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ, तपाईँ त्यहाँको केही समय अन्तर गरेपछि मात्र पत्ता लाग्छन् भने विदेशमा हुनुहुन्छ भने त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्र पत्ता लाग्छन्। विशेष काम गर्नुपर्दैछ, ठूलो काम गर्नुपर्दैछ भने योग्य ज्योतिषीको सल्लाह लिएर मात्रै काममा अगाडि बढ्नुहोला। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले आज पहेँला खानेकुरा लगाउने कुराको प्रयोग गर्नुहोला। दही, यो वस्तु वा यो वस्तुबाट बनेका अन्य खानेकुराहरू खानुभयो भने बढी मात्रामा राम्रो हुन्छ। दिमाग सृजनशील बन्छ। सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ गर्भवती महिलाले, यो भनाइरहेको छ। र सँगसँगै अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ। घरबाट केही बेर त्यो दिशापट्टि जानु, त्यहाँ मन्दिर भइदाइनी परिक्रमा गर्नु वा तपाईँले पूजा गर्ने कुनै पनि चैत्य, गुम्बा, चर्च छ भने आफूले पूजा गर्ने विधि अपनाउँदा हुन्छ। गरिब दुखीलाई खानेकुरा खान दिने, बुढीबुबामा पानी लगाउने, मठ मन्दिरको परिक्रमा गर्ने, अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिने अनि काममा जाने सबैका लागि सधैँका लागि श्रेयस्कर हुन्छ। यो कुराकानी रहेको छ। आजका लागि सायद जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, बोट बिरुवा रोप्ने, पितृ काम गर्ने आजलाई राम्रो साइज जुरेको छ।
अब हामी सुरुवात गर्छौं आजको विशेष कुरा, वास्तु दोषको उपचारमा हाल प्रयोगमा आएका विधि कति जायज, कति नाजायज, कति व्यापार, यो कुराकानी राख्छौं। प्रकृतिमा रहेको दोषको उपचार गर्ने क्रममा प्रकृतिको प्राकृतिक सामग्रीबाटै दोषको उपचार गर्नु राम्रो हुन्छ। वास्तु दोष मात्रै हो पृथ्वी, जल, तेज, वायु, आकाश। पानीको दोष हो, आगोको दोष हो, वायु हावा आउने जानेको दोष हो वा खालीपनको दोष हो, के दोष हो त्यस्तै त्यस्तै उपचार गर्दा हुन्छ। पानी राख्दा भयो, आगो बाल्दा भयो, फ्यानहरू राख्दा भयो वा खाली ठाउँ राख्दा भयो, तर लाखौं पर्ने हजारौं पर्ने सामग्रीहरू, पिरामिडहरू राख्दा यसका व्यापार हुने। यसमा पानी भएको छैन त्यहाँ पानी राखिदिने, बोतलमा राखे पनि, ट्याङ्कीमा राखे पनि, अन्डरग्राउन्ड पानी ट्याङ्की राखे पनि भयो। त्यसमा चाहिँ सुनको पिरामिड बनाएर राख्दाखेरि के के नहुने, यो होइन। वास्तु दोष प्रकृतिको दोष हो। प्रकृतिको दोषमा लग्जुरियस सामग्रीहरू राख्दाखेरि के के नहुन्छ भन्ने कल्पना नगर्नुहोला। यो कुरा विचार गर्नुपर्ने हुन्छ। यसमा विशिष्टकृत व्यापार रहेको छ। विशेष विशेष हजारौं हजारौं पर्ने सामग्रीहरू बजारमा पाइन्छन्। वास्तु दोष प्रकृति दोष हो। प्राकृतिक ढङ्गमा बोट बिरुवा रोपेर, पानी राखेर, आगो बालेर, हावाहरू लगाएर यसको उपचार गर्न सकिन्छ। यो कुरा विचार गरिदिनु होला। यति कुराकानी राख्यौं। हाम्रा राम्रा कुराहरू नेपालका विभिन्न 22वटा एफएम स्टेशन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित प्रसारित रहन्छन्। ती माध्यमबाट पनि सुन्न हेर्न सक्नुहुनेछ। आवश्यकता परेका खण्डमा हामीसँग सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा उपलब्ध गराउँछौं। कपिराइट लगाउनेवाला छैनौं, अग्रिम रूपमा उपलब्ध गराउँछौं। तपाईँसँग सहयोगी संस्थाका रूपमा काम गर्न सक्छौं। रुपियाँ पैसा लिनेवाला छैनौं, दिनेवाला छैनौं। सँगसँगै हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर कामहरू गर्दै आएका छौं। अपाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने काम गर्छौं। ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट तपाईँले पछिल्लो अपडेट हेर्न सक्नुहुन्छ र यसमा संलग्न रहनुभएको सुशील अधिकारीज्यू, वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथीहरू हुनुहुन्छ। उहाँहरूले गर्नुभएको राम्रो कामको हामी मुक्त कण्ठले प्रशंसा गर्छौं र सिधै तपाईँले टेलिफोन गरेर के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, के सहयोग गर्न सकिन्छ कि भनेर सोध्न सक्नुहुन्छ। उहाँको मोबाइल नम्बर 98 510 036 12 यो नम्बर रहेको छ र हामी अन्य सामाजिक काममा पनि संलग्न रहेर काम गर्दैछौँ। लमिनेपाल.com नाम गरेको फेसबुक पेजबाट विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। इनबक्स म्यासेज तपाईँले छोड्न सक्नुहुन्छ। योग्य वर वा वधु खोज्ने काम गर्छौँ। यो व्यवसाय हो। सँगसँगै विवाह गराउने काम, विवाहको दोष कटाउने पूजा गराउने काम, घरको वास्तु पूजा गराउने काम गराउँछौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला र तपाईँको सुझाव प्रतिक्रियाले हामीलाई अझ उत्साही बनाउनेछ। आगामी दिनमा अझ राम्रा कुराहरू पस्कँदै लिएर उपस्थित हुनेछौँ। तपाईँ कुन ठाउँबाट सुन्दै हुनुहुन्छ लेखेर पठाइदिनुहोला। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहोला, सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ उत्साही बनाउनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। बिदा पाउँ। नमस्कार, शुभ दिन, जय होस्।